दर्शकवृन्द, यो हो चितवनको दृश्य। यो पुरै देश ठप्प छ, पुरै देश ठप्प छ, पुरै देश लकडाउनमा छ यतिखेर। चीनको वुहान सहरबाट प्रारम्भ भएको यो कोरोना भाइरसले गर्दा आज विश्व आक्रान्त बनेको छ। पुरै विश्व नै लकडाउन छ, नेपाल मात्र होइन कि पुरै विश्व लकडाउनमा छ। दर्शकवृन्द, यो हो चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 1 को यो हाइवेको दृश्य हो। टाँडी क्षेत्र, सौराहा क्षेत्र भनिन्छ। यो दृश्य हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। पुरै लकडाउनमा छ, लकडाउनमा पुरै सुनसान छ यो एरिया। मान्छेहरू पनि हिँडेका छैनन्, फाटाफुट्ट कतै केही मान्छेहरू हिँडेका छन्, तर अत्यावश्यक वस्तु लिनका लागि भने हिँड्न पाइने नियम छ। ल हेर्नुहोस् दर्शकवृन्द, पुरै रोड हेर्नुहोस् सुनसान छ। केही गाडीहरू चलेका छन्, चलेका देखिन्छन् रोडमा। ती अत्यावश्यक वस्तुहरूको ढुवानी गर्ने गाडीहरू हुन्। खाद्यान्नका, दुधको, पेट्रोल पम्पका लागि, आयल निगमका गाडीहरू, खाद्यान्न ढुवानीका गाडीहरू भने निर्बाध रूपमा सञ्चालनमा छन्। यो लकडाउन, यो टाँडी एरियाको दृश्य हो। यो हामी अनुमान गर्न सक्छौँ कि पुरै नेपाल नै यस्तै तरिकाले लकडाउनमा छ भन्ने अनुमान गर्न सक्छौँ। सबै नेपालभरिका रोडहरू यस्तै सुनसान छन् भन्ने हामी अनुमान गर्न सक्छौँ, किनभने यो कोरोना भाइरसबाट बच्नका लागि अरू कुनै उपाय छैन। वैज्ञानिकहरूले पनि यसको बारेमा अनुसन्धान गरिरहेका छन्, यसको भ्याक्सिनको बारेमा अनुसन्धान गरिरहेका छन्, तर अहिलेसम्म सफलता प्राप्त गर्न सकिरहेका छैनन्। त्यसै कारणले गर्दाखेरि यसको उपाय भनेकै घरमा बस्नुहोस्, घरबाट बाहिर ननिस्किनुहोस्, निस्किहाल्नु परे पनि अत्यावश्यक काममा निस्किनुहोस्। घरबाट बाहिर गएर घरभित्र छिर्दाखेरि हात धुनुहोस् मजाले साबुन पानीले। कहीँ कतै स्कुटीहरू चलेको पनि देखिन्छ। आज चैतको 19 गते सरकारले हिजो 18 गतेसम्म लकडाउन गरेको थियो एक हप्ते। फेरि आज 19 गतेबाट फेरि वैशाख चैतको 25 गतेसम्मका लागि लकडाउनको म्याद थपेको छ। हेर्नुहोस्, केही गाडीहरू आइरहेका छन्। यी गाडीहरू हामी सजिलै अनुमान गर्न सकिन्छ। यी माल ढुवानीका गाडीहरू हुन्। आज वैशाख चैतको 18 गतेसम्म भएको लकडाउन बढेर फेरि चैतको 25 गतेसम्म पुगेको छ। यो एम्बुलेन्स हो, एम्बुलेन्स पनि चलिरहेका छन् गाडीमा। फाटेफुट्टाहरू गाडीहरू पनि देखिन्छन्, तर यो विद्युतको गाडी जस्तो लाग्छ, विद्युत अफिसको, किनभने त्यो पछाडि भर्याङ लिएर हिँडेको देख्दाखेरि हामी अनुमान गर्न सक्छौँ। यो हेर्नुहोस् दर्शकवृन्द, पुरै दृश्य पुरै सुनसान छ, लकडाउनमा छ देश, विश्व लकडाउनमा छ। तपाईँ लकडाउनमा हुनुहुन्छ, म पनि लकडाउनमा छु, सबै लकडाउनमा छौँ। सबैहरू घरमा बस्नुहोस्, सबै आरामसँग बस्नुहोस्, बाहिर ननिस्कनुहोस्। आज चैत 19 गतेदेखि फेरि चैतको 25 गतेसम्मका लागि लकडाउन थपिएको छ। दर्शकवृन्द, तपाईँहरू घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, किनभने यसको कुनै उपाय छैन, दबाई छैन। यो कोरोना भाइरसबाट बच्नका लागि एउटा मात्रै उपाय छ कि तपाईँहरू लकडाउनको पूर्णतः नियम पालना गर्नुहोस्। हस् त दर्शकवृन्द, आजलाई यति नै।